नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म आज हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म केही दिनदेखि भाइरल सङ्क्रमण भएर मेरो घाँटी पनि बसेको थियो, आवाज बसेको थियो, आवाज दबेको थियो। त्यसले गर्दा हजुरहरूसँग लाइभमा जोडिन सकेको थिएन र आज केही दिनपछि अलिकति मलाई सजिलो महसुस भएको छ र म बोल्न सक्ने भएको छु। मानिसलाई सबैभन्दा गाह्रो चिज नबोल भनेपछि हुँदो रहेछ। मलाई डाक्टरलाई देखाएँ, डाक्टर साहबले केही दिनसम्म भोइस रेस्ट गर्नुपर्छ भन्नुभएको थियो। मैले भोइस रेस्ट गरेँ, मैले पानीको बाफ लिएँ र मैले मनतातो पानीले बेला बेलामा गार्गल पनि गरेँ। र अहिले देशभरि नै यो भाइरल सङ्क्रमण बढेको छ। भाइरल सङ्क्रमण हुँदा पहिले रुगा लाग्छ, त्यसपछि खोकी लाग्न सक्छ, त्यसपछि घाँटी दुख्ने, घ्यार घ्यार हुने र कोही कोही बालबालिकाको स्वर बस्ने, कसैको छाती स्यास्या हुने जस्ता विभिन्न समस्या हुन सक्छ। भाइरस भनेको विभिन्न सिस्टमलाई एकै प्रकृतिले आक्रमण गर्छ। त्यही भएर भाइरल सङ्क्रमणले गर्दा रुगाखोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छ, पखाला लाग्न सक्छ, जोर्नी दुख्न सक्छ, खाना पिउन मन नलाग्न सक्छ, बच्चाहरूलाई खाना खाने मन नलाग्न सक्छ, उनीहरूलाई वाकवाकी हुने, स्तनपान गर्न नमान्ने जस्ता विभिन्न लक्षणहरू हुन सक्छ। र म आज हजुरहरूसँग ब्रोन्कियोलाइटिस भाइरल इन्फेक्सनको बारेमा कुरा गर्न गइरहेको छु। र यो भाइरल इन्फेक्सन ब्रोन्कियोलाइटिस भनेको के हो त? धेरैजना आमाहरूले मलाई राख्ने प्रश्न हो। ब्रोन्कियोलाइटिस भनेको सासका साँघुरा नलीहरू सुन्निँदा, भाइरल सङ्क्रमणको कारणले गर्दा सासका साँघुरा नलीहरू सुन्निँदा हुने समस्या हो। Respiratory syncytial virus, influenza virus, para influenza virus, rhino virus, adeno virus जस्ता विभिन्न भाइरसहरू यो प्रकृतिमा हुन्छ र यो मौसम परिवर्तनको समय छ, अहिले गर्मी दिन आउँदैछ। यस्तो अवस्थामा यो भाइरल सङ्क्रमणको डर एकदम बढेको छ। र यसरी भाइरल सङ्क्रमण हुँदा पहिले रुगाखोकी लाग्छ, त्यसपछि घाँटीमा जान्छ, त्यसपछि सासको तल्लो नलीहरूमा, विशेष गरेर 2 वर्षभन्दा मुनिका बच्चाहरूमा यो ब्रोन्कियोलाइटिसको सङ्क्रमण बढेको छ। ब्रोन्कियोलाइटिस भनेको ब्रोन्कियोल सासका साँघुरा नलीहरू सुन्निँदा बच्चाहरूलाई पहिले रुगाखोकी लाग्ने, त्यसपछि ज्वरो आउने, स्तनपान गर्न नमान्ने, चाँडी चाँडी सास फेर्ने, कोखा हान्ने। कोखा हान्नु भनेको छातीको तल्लो भाग र पेटको माथिल्लो भाग भित्र जाने, हपक हपक गर्ने जस्ता लक्षणहरू देखिन सक्छ। एकजना आमा पनि मसँग जोडिनु भएको छ। नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
म खैरादेखि।
दाङको खैराबाट। के भएर ल्याउनु भयो?
नानीलाई रुगाखोकी लाग्यो, अनि त्यसपछि ग्यार ग्यार बढ्न थाल्यो,
हजुर हजुर, हेलो छान्यो।
ज्वरो आउन थाल्यो,
हजुर,
यस्तै भइरहेछ नानीलाई। हस्पिटलमा बस्न लागेको पनि 2 दिन भइसक्यो।
ल ठिक छ। अहिले यिनलाई घ्यार घ्यार पनि धेरै राम्रो भएर रहेछ पहिलेभन्दा। स्तनपान गर्नु अलिक सजिलो भएको छ, हिजोदेखि सजिलो भएको छ।
हिजोदेखि अलि सजिलो नै भएको छ।
स्याहाँ स्याहाँ पनि कम भएको छ। अस्ति आउँदा कोखा एकदम हपक हपक हान्नु भएको थियो, फेर्नु भएको थियो।
छिटो छिटो सास फेर्ने।
अहिले चाहिँ सासको गति पनि स्थिर छ, त्यही भएर सुधार भएको छ। र यसरी घ्यार घ्यार हुँदा, स्याहाँ स्याहाँ हुँदा हामीले के सावधानी अपनाउनु त? पहिलो उपचार भनेको घरमा नाकहरू रुगा लाग्छ भने, नानीलाई रुगा लाग्छ, कटन बडले कपासलाई रोल गरेर यसो यसो गरेर सफा गरेर नाकहरू सफा गरिदिनु होला। र अर्को भनेको पानीको बाफ लिने, ड्याप्चीमा पानी उमाल्ने, बच्चालाई आफ्नो छातीमा राख्ने र खास्टोले ढाक्ने, खास्टोले ढाक्ने, आफूले पनि बाफ लिने र शिशुले पनि बाफ लिन्छ। दिनमा 4 पटक 5 पटक यसरी बाफ लिनु होला। र यो ब्रोन्कियोलाइटिस भाइरल सङ्क्रमणको उपचार भनेकै बच्चाहरूलाई सासको नली खुल्ला गराइदिने हो। त्यसको लागि हामीले नाकहरू सफा राखिदिने। हेर्नु त आवाज आइरहेछ, कफ जमेको आवाज आइरहेछ, कफ निकाल्ने औषधि बाफबाट दिनुपर्ने हुन्छ। सासको नलीमा समस्या छ, खाने औषधिले हुँदैन। यसमा एउटा त सासको गति बढेको छ भने अक्सिजनको सपोर्टको जरुरी हुनसक्छ, स्याहाँ बढेको छ, कोफा हानेको छ भने त्यस्तो अवस्थामा अक्सिजन चाहिन सक्छ। त्यही भएर नाकहरू सफा राखिदिने, बाफ दिने, बाफले सासका नलीहरू खुलाइदिने मद्दत गर्छ। साल्बुटामोल नामको औषधि राखेर पनि बाफ दिन सकिन्छ। र यसको सबैभन्दा उत्तम उपाय भनेको, उत्तम उपचार भनेको अक्सिजन सपोर्ट हो। अक्सिजन बच्चाहरूलाई चाहिन सक्छ, यस्तो अवस्थामा अक्सिजनको कमी हुन सक्छ। यसमा कुनै पनि एन्टिबायोटिकको अनावश्यक औषधिहरूको जरुरत हुँदैन। र यो भाइरल ब्रोन्कियोलाइटिस धेरै दिनसम्म रहिरह्यो, स्याहाँ स्याहाँ बढ्यो, कोखा हान्यो भने त्यसमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने डर हुन्छ, ब्याक्टेरियल सङ्क्रमण भएर निमोनिया हुने डर हुनसक्छ।
धेरै मात्रामा सास च्या स्या स्या हुँदा बच्चाहरूले सासको गति तेज हुँदा उनीहरूलाई शरीरमा जलवियोजन हुनसक्छ, पानीको मात्रा कम हुनसक्छ, पिसाबको मात्रा कस्तो छ त्यसमा पनि हजुरहरूले विचार गर्नुपर्ने हुनसक्छ। र कहिलेकाहीँ धेरै हप्क्यो भने रेस्पिरेटरी फेलर, बच्चा थाक्छ, छातीहरू एकदम छातीको मांसपेशीहरू थकित हुन्छ, त्यसको अवस्थामा रेस्पिरेटरी फेलर हुने सम्भावना हुनसक्छ। त्यही भएर यस्तो कुराहरूमा, यस्ता जटिलताहरूबाट हामीले शिशुहरूलाई बचाउनुपर्छ। यो बच्चाको उमेर कति भयो?
4 मन्थ कम्प्लिट भयो।
4 महिना भयो। र हजुरले 6 महिना पुगेपछि इन्फ्लुएन्जा नामको भाइरसले यसरी जटिलताहरू धेरै मात्रामा सङ्क्रमण भएर जटिलताहरू ल्याउन सक्छ। त्यही भएर इन्फ्लुएन्जाको खोप 6 महिना पुगेपछि लगाइदिनु होला शिशुलाई है। र हजुरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मलाई आज धेरै बोल्न त मिल्दैन। कृष्ण बस्यालजी नमस्ते लेख्नु भएको रहेछ। हजुरहरू सबैजनालाई धन्यवाद छ। हजुरहरूको शुभकामना छ। मलाई अहिले एकदम राम्रो भइरहेछ, म एकदम स्वस्थ हुँदैछु। मेरो बोली अलिकति दबेको थियो, हजुरहरूले मलाई शुभकामना दिइरहनु भएको थियो मिडिया मार्फत फोन गरेर। सीतारामजीले डाक्टर साहब नमस्कार, को यो लाइभ कार्यक्रमले धेरै नै उपचार विधिको बारेमा थाहा पाएका छन्, यसले धेरै फाइदा भएको छ भनेर एकजना अभिभावकज्यूले लेख्नु भएको छ सीतारामजीले। धन्यवाद छ सीतारामजीलाई। र पानीको बाफ भनेको एउटा उत्तम उपाय हो कि भन त पानी घरमा सजिलैसँग पाइन्छ, पानीमा केही पनि नराख्नु होला। सन्चो जस्ता भिक्स जस्ता चिजहरू राख्यो भने बच्चाको सासको नलीले झन् त्यसले इरिटेट बनाउँछ, झन् सासको नलीहरू साँघुरो हुन्छ। त्यही भएर हजुरहरूले पानीको बाफ दिँदा सादा पानीको बाफ दिने गर्नुहोला है। अनि गिरिजी लेख्नु भएको छ, यति बिहानै हस्पिटल खुलेको गयो सर भनेर लेख्नु भएको छ। हो, म बिहानै आउँछु, 4 बजे आएर मैले यहाँ भर्ना भएका बालबालिकाहरूको चेक जाँच गर्छु, त्यसपछि मेरो मर्निङ वाक हुने समय भएको छ। र धन्यवाद छ ईश्वरजी, प्रणय गिरिजीलाई पनि धन्यवाद छ, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र आज एसईको इक्जाम हुँदैछ। मैले एनआइसीमा राखेको बच्चा आजभन्दा 16 वर्ष अगाडि हाम्रो तुलसी बाल अस्पतालमा एनआइसीमा राखेको बच्चा आज एसईई इक्जाम दिनुहुँदैछ। उहाँ लगायत यो देशका भविष्य, सुन्दर भविष्य सम्पूर्ण प्यारा भाइ बहिनीहरू, देशभरिकै प्यारा भाइ बहिनीहरू जो आज एसईई इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि शुभकामना दिन चाहन्छु। कति पनि नातेर इक्जाम दिनुहोला, सोचेर दिनुहोला। एकपल्ट पढेको कुरा दिमागमै हुन्छ, दिमागलाई हामीले कसरी प्रयोग गर्ने हो त्यो कुरामा हामी ध्यान दिन जरुरी हुन्छ। आफूले जानेको प्रश्नको उत्तर सबैभन्दा अगाडि लेख्नुहोला र कुनै नजानेको प्रश्न छ भने त्यसलाई पछि लेख्नुहोला। नजानेको प्रश्नमा हजुरहरूले समय नफाल्नुहोला र प्रश्न पत्र राम्रोसँग पढ्ने गर्नुहोला। उत्तर पुस्तिकामा आफ्नो नाम, आफ्नो सिम्बल नम्बरहरू लेखिएको छ कि छैन त्यो कुरामा ध्यान दिनुहोला। कति पनि फोहोर नगर्नुहोला। एकैपल्ट केही काट्नु पर्यो भने एकैपल्ट लेखेर काट्नुहोला। र सम्पूर्ण देशभरिकै यो देशका सुन्दर भविष्य प्यारा एसईई इक्जाम दिनुहुने सम्पूर्ण भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई एसईई इक्जामको म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। विमल खड्काजीलाई पनि गुड मर्निङ। र म हिजो नेपालगञ्ज गएको थिएँ, नेपालगञ्जबाट हिजो राति फर्केको। त्यहाँ जाने बित्तिकै मैले नेपालगञ्जको नेपाल चिकित्सक सङ्घलाई भेटेँ। उहाँहरूले हाम्रो वाकाथुन चैतको 9 गते हाम्रो नेपालगञ्जमा हिँड्ने कार्यक्रम छ। हजुरहरू पनि नेपालगञ्जवासी हुनुहुन्छ भने त्यो कार्यक्रममा आइदिनु होला। र नेपाल चिकित्सक सङ्घले आयोजना गरेको र डाक्टर किशोर खत्रीको संयोजकत्वमा त्यो कार्यक्रम हुँदैछ। बिहानीको समय हिँड्नुपर्छ भन्ने अभियान हो यो। हजुर सबैजना आइदिनु होला। त्यहाँको मेयर साहब प्रशान्त विष्टजीलाई भेटे, पत्रकारज्यूहरू 2 दर्जनभन्दा बढी पत्रकारज्यूहरू पनि त्यो हलमा उपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भेटेँ। सिडिओ साहबलाई भेटेँ, उहाँहरूले पनि एकदम पोजिटिभली यो हाम्रो हिँड्ने अभियानलाई लिनुभएको छ। त्यसपछि म बागेश्वरी मन्दिरमा गएँ, त्यहाँका विशिष्ट हाम्रो गुरु महादेव गुरुजीको आशीर्वाद लिए सम्पूर्ण हामी मानव जातिको तर्फबाट। र उहाँले सम्पूर्ण समुदाय, सम्पूर्ण धर्म, सम्पूर्ण लिङ्ग, सम्पूर्ण मानव जातिको यो हिँडाइ हो, त्यही भएर त्यो हिँडाइमा म पनि आउँछु भनेर भन्नुभएको छ। र हजुरहरू सबैजना त्यो हिँडाइमा आउनुहोला। बाँस नेपालका साथीहरूलाई भेटेँ। बाँस नेपाल एउटा राम्रो एन्टी करप्सनको एउटा राम्रो संस्था जसले नेपालभरि नै सेवा दिइरहनु भएको छ, उहाँहरूलाई पनि भेटेँ। उहाँहरूले पनि यो अभियानमा हामी जोडिन्छौँ भनेर भन्नुभएको छ। हजुरहरू सबैजना नेपालगञ्जवासी, सुर्खेतवासी, दाङवासी, बाँके, बर्दिया लगायत वरिपरि जिल्लाको जति पनि हजुर हिँड्न आउन सक्छ त्यो दिन हामी अरूको लागि हिँड्ने हो, नेपालगञ्जवासीको लागि हिँड्ने हो, अरूलाई हिँडेर स्वस्थ हुने यो अभियान हजुर सबैजना आइदिनु होला। राईजीले रिप्लाई गरिदिन्न भनेर लेख्नु, राईजीको प्रश्न कहाँ छ? जानकारी दिनुभएकोमा धन्यवाद लेख्नु भएको छ।
सावित्रीजीले धन्यवाद छ। कल्पनाजीले सर हजुर लमै कहिले आउने? म यो शुक्रबार लमै आउनु भ्याउँदैन, अर्को शुक्रबार आउँछु। राईजीको प्रश्नको मैले भेटेन। सबैजना अभिभावक राईजीले गुड मर्निङ, मेरो बच्चा 3 महिना भयो, जन्मेको 2 हप्तापछि आँखाबाट आँसु आउन थाल्यो, अहिलेसम्म ठिक भएको छैन, हस्पिटलमा लगे भनेर लेख्नु आएको रहेछ। चिन्ता नगर्नु होला, बच्चालाई यसो यसो सफा औँलाले नङ काटेको हातले यसो यसो गरेर सफा गरिदिने गर्नु होला, मसाज गरिदिने गर्नु होला, कटनको कपडाले कचेराहरू आएको छ भने त्यो सफा गरिदिने गर्नु होला। 5 देखि 6 महिनासम्म त्यो आँसुको प्वाल बुझिएको हुन्छ, त्यो खुल्छ, जन्मिने बित्तिकै त्यो नबनेको हुनसक्छ, त्यही भएर त्यसमा ध्यान दिनु होला। धन्यवाद छ, अरू चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकजीहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय लाइभमा छु। हजुरहरूले यो कार्यक्रम यदि मन पराउनु भयो भने जति सक्यो सेयर पनि गरिदिनु होला। मलाई आज अलिक बोल्न मिलेको छैन, मेरो गला बसेको छ, त्यही भएर म छोटो समय हजुरहरूसँग लाइभमा जोडिएको थिएँ। हजुरलाई के अरू मनमा लागेको कुरा गर्नु छ?
नानीको यो राति रातिमा धेरै ज्वरो आउँछ आजभोलि, अनि हात खुट्टाहरू धेरै तात्छ कि नानी।
हजुर, बच्चाहरूको हात खुट्टा तातो नै हुन्छ, ज्वरो आएकै छैन भनेर थर्मोमिटरले नाप्नुपर्छ। थर्मोमिटरले नाप्दा 99 भन्दा तल छ भने त्यो ज्वरो होइन है। ल हजुरलाई धन्यवाद छ। हजुरको मनमा लागेको केही कुरा छ? कहाँदेखि आउनुभयो?
घोराइदेखि, घोराइ पानीदेखि।
घोराइदेखि आउनु भएको छ। ए ल, हजुरलाई यहाँ कार्यक्रममा स्वागत छ र यो कार्यक्रम धेरैजना अभिभावकज्यूहरूले संसारभरिबाट हेर्नुहुन्छ। बाबुलाई ठिक छ नि?
हजुर, आराम।
ल, हजुरको नाम?
दिपु।
ए ल, हजुर सबैजनालाई धन्यवाद छ यो कार्यक्रममा जोडिनु भयो। संसारभरिबाट यो कार्यक्रम हेर्नुहुने आमाहरूलाई पनि बोलिदिनु भयो। एकजना अभिभावकज्यू जोडिनु भएको छ, नमस्ते हजुर। ए ल, धन्यवाद। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग जोडिनेछ। युट्युबमा मैले एउटा भिडियो राखिदिएको छु, नवजात शिशुलाई कसरी स्याहार गर्ने, सुत्केरी आमाहरूले के के खानेकुराहरूमा ध्यान दिने, के खानेकुराहरू बार्ने, के नखाने भनेर धेरै अभिभावकज्यूहरूलाई मनमा लागेको प्रश्न हो। हजुरहरूले हिजो मैले युट्युबमा भिडियो राखिदिएको छु, हेर्नुभयो त? युट्युबमा गएर त्यो भिडियो हेर्नुहोला। नवजात शिशुहरूलाई के के कुरामा हामीले ध्यान दिने, कसरी स्याहार गर्ने, के खानेकुराहरू सुत्केरी आमाले नखाने, यो धेरै सुत्केरी आमाको मनमा लागेको प्रश्न हो। ठकुरीजीले नमस्ते सर, म दाङ देउखुरीबाट हाल सौदीबाट हेर्दैछु। ल धन्यवाद छ। हजुरहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो स्वास्थ्य राम्रो भयो भने म फेरि पनि हजुरहरूसँग लाइभमा जोडिनेछु र यही चैत्र 9 गते शनिबारको दिन हामीहरू नेपालगञ्जको गणेश पान चौकमा जम्मा हुनेछौँ र स्वास्थ्यको लागि बिहानी भिडाई भन्ने अभियानमा जोडिनेछौँ। हजुरहरू पनि आइदिनु होला। सबैजनालाई धन्यवाद छ। अभिषेकजीले मेरो छोरा 17 महिनाको हो, किन हो धेरै पसिना निस्किन्छ भनेर लेख्नु आएको रहेछ। त्यो पनि नर्मल हो, बढ्ने बच्चाहरूको पसिना आउँछ है हजुर। ल धन्यवाद दिँदै मेरो स्वास्थ्य राम्रो, गला अलिक खुल्यो भने फेरि हजुरहरूसँग जोडिनेछु। हजुरहरूले माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। फेसबुकमा, टिकटकमा, युट्युबमा म हजुरहरूलाई आफूले जानेको कुराहरू सेयर गर्दै जानेछु, स्वास्थ्य सम्बन्धी जानकारी दिँदै जानेछु। धन्यवाद, धन्यवाद।